नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झासँग कुराकानी गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। झाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। उहाँको फोन फेरि सम्पर्क टुटेर जोडिने कोसिस हुँदैछ। यतिखेर राष्ट्रिय जनता पार्टी नेपालमा आन्तरिक रूपमा विवाद बढेको देखिएको छ। खास गरी नेतृत्वको विषयमा विवाद बढ्दाखेरि कार्यकर्ताहरू अन्यलमा परेको देखिन्छ एकातिर, अर्कोतिर संविधान संशोधनको लामो समयदेखिको मुद्दा पनि अब बिचमै कतै हराउने हो कि भन्ने चिन्ताहरू पनि व्यक्त हुन थालेका छन्। खास गरी किन यो नेतृत्वका विषयमा यस्तो टकराव सुरु भयो राजपाभित्र, यिनै सन्दर्भहरूमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि राजपा महासचिव केशव झा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। झाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
तपाईँहरूको नेतृत्वभित्र ठुलै टकराव देखियो, किन हो यो? अहिले तपाईँहरू यतिखेर चाहिँ आन्दोलनको तयारी गर्ने भन्ने तयारी थियो, यसभन्दा अगाडि दसैँपछि, तिहारपछि, छठपछि चाहिँ हामी आन्दोलनको तयारीमा जाँदैछौँ भन्नुभएको थियो, तर यतिखेर चाहिँ यो नेतृत्वमा अलि बढी टकराव देखियो, के भयो?
होइन, यसलाई नेतृत्वमा टकरावको भन्दा नि अब हामीले हाम्रो विधानमै चाहिँ पार्टी एकीकरण गर्दाखेरि नै पार्टीलाई चक्रिय प्रणालीमा लाने, संयोजक चाहिँ दुई दुई महिनामा चेन्ज गर्ने भन्ने विधानमा व्यवस्था भएको हो। अब सुरुमा के हो भने हामी पार्टी एकीकरण गरेपछि आन्दोलनमै भएको हुनाले अब ल ठिकै छ भइगयो भने त जम्मा एक वर्षमा महाधिवेशन गर्नु छ, यहाँ आन्दोलन सान्दोलन छ, यो जम्मै होस् न त भनेर हामीले छोड्ने काम भयो। पछि चाहिँ महाधिवेशन सर्यो र महाधिवेशन 2 वर्षपछि हुने भनेर लेखियो विधानमा। त्यसपछि अब सुरु के भन्छ म्याद थपेदेखि नै नेतृत्व अब चेन्ज गर्नुपर्छ, हामीले त एक वर्षलाई भनेका थियौँ, अब ल भइगयो भन्ने कुरा भयो। अब 2 वर्षलाई नै भएपछि त अब चाहिँ नेतृत्व चेन्ज गर्नुपर्छ भनेर 5-6 महिनादेखि कुरा उठिरहेको अवस्था हो। अब पार्टीभित्र चाहिँ अब त्यसो सुरुदेखि प्रयास भइरहेको थियो र मौका नै मिलिरहेको अवस्था थिएन। त्यसकारण अहिले मौका मिलेर सबै चाहिँ होइन ल ठिकै छ, नेतृत्व परिवर्तन गरौँ, फेरि विधानमै भएको व्यवस्था हो, यो व्यवहारिकता भन्दा नि विधान वैधानिक हिसाबले अगाडि बढौँ, त्यो नै पार्टी एकीकरणको स्पिरिट पनि हो र त्यसरी अगाडि बढ्दाखेरि पार्टी पनि एकजुट भएर अगाडि बढ्छ भन्ने भावनाकै साथमा यो निर्णय गरिएको हो। खास जो परिवर्तन हुनुभएको छ र जो बन्नु भएको छ उहाँहरू बिचमा पनि कुनै मनमुटाव छैन। तर अब पहिलाका केही साथीहरू यो पार्टी एकीकरण हुनुभन्दा अगाडिका जो अघिल्लो संयोजकजीका पार्टीका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई एक दुईजनालाई त्यो किन भयो जस्तो, के के नभएको जस्तो उहाँहरूले अलिकति अतिरञ्जित ढङ्गले कुरा उठाउनु भयो। अन्यथा पार्टीभित्र सबै चाहिँ ठिकै छ, यो वैधानिक व्यवस्था हो भन्ने सहजै रूपमा स्वीकार गरिएको अवस्था हो।
तर केही साथीहरू भन्नुभए पनि धेरैबाट यस्तो आवाज सुनिन्छ जस्तो पार्टीको अध्यक्ष चेन्ज गर्नुपर्छ अथवा यसभन्दा अगाडिका अध्यक्ष महन्त ठाकुरलाई परिवर्तन गरेर राजेन्द्र महतोलाई अध्यक्ष बनाउनुपर्छ भनेर प्रस्ताव गरेका नेता विरुद्ध, एकजना अध्यक्ष विरुद्ध त व्यापक रूपमै बाहिर कुराहरू भएको छ नि।
व्यापकै छैन, मैले त्यही भनेको एक दुईजना, तपाईँले नामै चाहिँ हेर्नुभयो भने मिडियामा एक दुईजना हो जसले चाहिँ होइन यो भएन भन्ने कुरा गरेका छन्। नभए त पार्टीभित्र पुरै ऱ्याङ्क एन्ड फाइलमा जिल्लादेखि केन्द्रसम्म एक प्रकारको उत्साह नै छ। तपाईँले पार्टी अब सिस्टममा अगाडि बढ्यो, त्यसकारण सबै खुसी नै देखिन्छ। अब त्यो भनिएकै जस्तै बाहिर आएकै जस्तै भित्र चाहिँ त्यो ठुलो विषय चाहिँ पार्टीभित्र देखिँदैन।
जस्तो अब हजुर,
त्यसको सबभन्दा ठुलो उदाहरण के पनि हो भने कि अस्ति संयोजक चेन्ज हुने बेलामा एकजना अध्यक्षज्यूले त्यसमा आफ्नो फरक धार राख्नुभयो कि होइन यो महाधिवेशनसम्म उहाँलाई नै रहन दिउँ, यसलाई चेन्ज नगरौँ भनेर फरक मत मात्रै राख्नुभयो र भोलिपल्ट अब चेन्जै भइसकेपछि भोलिपल्टदेखि उहाँ चाहिँ हाम्रो राजेन्द्र महतोज्यू जो संयोजक हुनुहुन्छ अहिले उहाँकै संयोजकत्वमा विभिन्न कार्यक्रमहरूमा पनि उहाँ भाग लिनुभयो। त्यस कारणले जो अध्यक्षबाटै फरक धार राखिएको थियो उहाँले पनि खालि राजनीतिमा अब सबैको अलिअलि फरक धार त भइहाल्छ, वैचारिक मतभिन्नता हुन्छ, तर उहाँले निर्णय भएपछि उहाँले पनि सहर्ष स्वीकार गरेर गतिविधिहरूमा सरिक हुनुहुन्छ। त्यसकारणले अब अध्यक्ष मण्डलमै त्यो कुरा चाहिँ एडजस्ट भइसकेपछि अन्य साथीहरूले बाहिर के बोल्छ त्यो कुराको खासै अर्थ रहँदैन।
यतिखेर अध्यक्ष ल ठिक छ, सहमतिमै चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो भने पनि अध्यक्ष परिवर्तन गर्नै पर्ने आवश्यकता केही थियो?
अब त्यो मैले सुरुमै भने कि त्यो विधानमा भएको व्यवस्था हो र पार्टीमा
विधानमा चाहिँ गर्न मिल्ने भन्ने थियो होइन, दुई दुई महिनामा अध्यक्ष।
होइन गर्न मिल्ने होइन, गर्ने भन्ने नै थियो।
हजुर, ए हजुर,
यो व्यवहारिकताले त्यो वैधानिक व्यवस्थालाई अलिकति अप्ठ्यारो स्थिति पारेको अवस्था हो। अब वैधानिक रूपमै विधानको धारा 16 को उपधारा 5 मा दुई दुई महिनामा अध्यक्ष मण्डलको संयोजक परिवर्तन हुनेछ भनेर लेखिएको छ। त्यसकारणले त्यो चाहिँ सामान्य रूपमा त्यसलाई लिनुपर्छ र हामीले सामान्य रूपमै लिएका छौँ।
हजुर, ए
अब पार्टीभित्र अब अहिले त्यही वैधानिक व्यवस्था अनुसार अगाडि बढौँ भन्ने एक प्रकारको सहमति भयो, त्यही अनुसार अगाडि बढ्न खोजेको मात्रै हो।
अब के हुन्छ? अब दुई दुई महिनामा परिवर्तन गर्ने यो वैधानिक व्यवस्थालाई तपाईँहरूले अँगाल्नुहुन्छ कि अब फेरि बिचमा आवाज उठेन भने राजेन्द्र महतोले नै केही समय निरन्तरता पाउन सक्ने सम्भावना छ? के हुन्छ अब चाहिँ?
होइन, अब अहिले भएको निर्णय अनुसार दुई दुई महिनामा चक्रिय प्रणालीमा महाधिवेशनसम्म अगाडि बढ्ने भन्ने नै निर्णय भएको
अब जस परिवर्तन अब चाहिँ वैधानिक रूपमा चाहिँ तपाईँहरू दुई दुई महिनामा परिवर्तन गर्दै अगाडि बढ्नुहुन्छ।
हो। त्यो सामान्य कुरा हो।
हजुर,
फेरि त्यो यसकारण हाम्रो विधानले अब संयोजक भएपछि के के नहुने भन्ने पनि होइन। खालि चाहिँ सामान्य कुरा के हो भने अध्यक्ष मण्डलले गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने र सबैले भनेको बेलामा बैठक बोलाउने, अध्यक्षता गर्ने, यो बाहेक चाहिँ अन्य निर्णय गर्न सक्ने अधिकारै छैन अध्यक्ष मण्डललाई। यो अगाडि जो अब संयोजकको रूपमा रहँदाखेरि उहाँले गर्नुभयो त्यस्तो खास वैधानिक अधिकारहरू पनि होइन। तर अब पछिल्लो समय भयो, त्यसकारणले त्यो धेरै चिन्ताको विषय होइन। यो सामान्य अधिकारहरू छन्। बैठक बोलाउने र निर्णय भएको विषयलाई कार्यान्वयन गर्ने बाहेक अन्य अधिकार संयोजकलाई नभएको हुनाले त्यो परिवर्तन भएर को हुन्छ त्यसले ठुलो अर्थ राख्दैन।
र यसमा अब सानो जस्तो वैधानिक रूपमा तपाईँहरूको विधानको धारा 16 को 2 मा चाहिँ सर्वसम्मतबाट भनौँ न पार्टीले गर्ने हरेक निर्णयहरू जस्तो अध्यक्ष परिवर्तनको निर्णय पनि सर्वसम्मत रूपमा अथवा पार्टीमा भएका सबै अध्यक्ष, अहिले जतिजना अध्यक्ष हुनुहुन्छ सबै अध्यक्षको सहमतिमा मात्रै गर्ने भन्ने तपाईँहरूले व्यवस्था गर्नुभएको रहेछ विधानमा।
यसमा दुईटा कुरा छ। एउटा कुरा के हो भन्ने यहाँले जे विधानको कुरा गर्नुभयो 16 को 2 मा त्यो चाहिँ सर्वसहमतिबाट निर्णय गर्ने भन्ने विषय हो। त्यही विधानको धारा 16 को 5 मा के लेखिएको छ भने दुई दुई महिनामा अध्यक्ष मण्डलको संयोजक परिवर्तन हुनेछ भनेपछि त्यसमा चाहिँ हो, त्यसमा निर्णय नै चाहिँदैन।
यसलाई निर्णय नै चाहिएन होइन?
त्यो त अहिलेसम्म बरु 19 महिना चाहिँ मोहन ठाकुरजी संयोजक रहनुभयो, 2 महिना मात्रै रहनुपर्ने हो, 17 महिना बढी रहनुभयो र त्यो कसैले कुरा नउठाएर त्यो चाहिँ रहनुभयो, सबैले सहमतिमै ल भइगयो नि भन्ने हिसाबमा रहनुभयो। तर विधानलाई टेक्न बित्तिकै त्यो निर्णय नै गर्नु पर्दैन, मान्यतै गर्नुपर्ने स्थिति पनि होइन। त्यो सामान्य स्थिति हो, त्यो चाहिँ सिधै स्वतः परिवर्तन भइहाल्नु पर्ने हो। त्यसकारण यो विषयमा निर्णय गर्नुपर्ने अवस्था चाहिँ हुँदै होइन। त्यसकारण यसलाई चाहिँ त्यो विधानको धारा 16 को 2 ले आकर्षित गर्दैन।
अब अहिले महन्त ठाकुर पक्षका कतिपय नेताहरूले चाहिँ यो अब महाधिवेशनको तयारी गर्नुपर्ने, सबै जुट्नुपर्ने बेलामा चाहिँ अध्यक्ष परिवर्तनको इस्यु बनाइयो र यसले चाहिँ पार्टीलाई फुटतर्फ अगाडि बढाउन खोजेको भन्ने कुनै कुनै प्रोग्राममा अभिव्यक्ति दिएको सुनिएको छ हिजो अस्ति भएका प्रोग्राममा।
अब यसमा के भयो भन्ने यहाँले भने जस्तै उहाँ पक्षधर एक दुईजना नेता भन्नुभयो। वास्तवमा राजपा बनिसकेपछि पनि पुरानो तमलोपाका एक दुईजना नेताहरू जो कि अझै पनि राजपा भइसक्नु भएको छैन, उहाँहरूलाई मोहन ठाकुरजीको एकदम चिन्ता मानेको देखियो, पार्टीको महाधिवेशनको बारेमा पनि चिन्ता गरेको देखियो, सङ्घर्षको पनि धेरै चिन्ताहरू गरेको देखियो। उहाँहरूलाई मात्रै के आश्वस्त पार्न चाहन्छौँ हामीले कि तपाईँहरू चिन्ता नगर्नुहोस्, मोहन ठाकुरजी हाम्रो सर्वमान्य नेता हुनुहुन्छ, हाम्रो पार्टीको नेता हुनुहुन्छ, राजपाको नेता हुनुहुन्छ, उहाँको बारेमा हामी चिन्ता गर्नलाई बसेका छौँ, उहाँ हाम्रो नेता हुनुहुन्छ, त्यसकारण उहाँलाई गर्नुपर्ने सम्मान, उहाँलाई कसरी चाहिँ हामीले अगाडि बढाउने त्यो विषयमा चाहिँ अन्य कुनै साथीहरूले चिन्ता पनि गर्नु परेन, पहिलो कुरा। दोस्रो कुरा, के ढुक्क हुनुहोस्, महाधिवेशन हुन्छ। बरु ती साथीहरूले के स्मरण गर्नु पर्यो भने ती साथीहरूको पार्टीमा, पुरानो पार्टीमा 5 वर्षमा हुनुपर्ने महाधिवेशनहरू 9 वर्षसम्म नभएको इतिहास चाहिँ हामीले देखेका छौँ। बरु शङ्कै गर्नुपर्ने हो भने त्यतिखेर शङ्का गर्नु पर्थ्यो कि हुँदैन कि महाधिवेशन, तर अहिले ढुक्क हुनुहोस्, महाधिवेशन निर्धारित समयमै हुन्छ, यसमा कुनै फेरबदल हुनेवाला छैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ सङ्घर्षको बारेमा पनि चिन्ता नगर्नुहोला, किनकि हामीले अब पार्टीले एकदम स्ट्रङली यो कुरा उठाइसकेको छ कि हाम्रो माग सम्बोधन भयो भने त्यसकारण हामी समर्थन फिर्ता गरेर अगाडि बढ्छौँ र हामी चाहिँ सङ्घर्षमा जान्छौँ भन्ने कुरा पार्टीले भनिसकेको छ। र यो कुरा त्यो निर्णय गर्ने कुरा, अब निर्णय गर्ने कुरा अस्ति एउटा यो अब यहाँले भने जस्तै संयोजक परिवर्तनको कुराले गर्दाखेरि अन्य विषयहरूमा खासै प्रवेश गर्न सक्ने स्थिति थिएन। अब बस्ने बैठकहरूमा यो हाम्रो चाहिँ सरकारको समर्थन फिर्ता गरेर आन्दोलन र सङ्घर्षको तयारीमा लाग्ने भन्ने विषय पनि यो उठ्छ र यो विषयमा एक प्रकारको धारणा बनेर सार्वजनिक गर्छौँ, हामी त्यतातिर लागेका छौँ। त्यसकारण ती साथीहरूलाई बिल्कुलै चिन्ता नगर्न आग्रह गर्छु। महाधिवेशन पनि हुन्छ निर्धारित समयमा, सङ्घर्ष पनि हुन्छ र मोहन ठाकुरजी हाम्रो नेता हो, त्यसकारण अन्य त्यो पुरानो साथीहरू जो अझै राजपा भइसक्नु भएको छैन ती साथीहरूले रत्तीभर पनि चिन्ता लिनु भएन। हाम्रो सर्वमान्य नेता हुनुहुन्छ, उहाँलाई हामी त्यही रूपमा अगाडि बढाउँछौँ।
जस्तो चाडपर्व अगाडि राजेन्द्र महतोले अब हामी चाडपर्व सकिनासाथ गम्भीर रूपमा यो सरकार विरुद्ध अथवा आफ्ना मागहरू, संविधान संशोधनका मागहरू अगाडि बढाएर जान्छौँ, सरकारलाई दिएको समर्थन त लगभग लगभग फिर्ता भएको अवस्था छ, यसलाई चाहिँ हामी स्ट्रङली अगाडि बढ्छौँ भन्नुभएको थियो। तपाईँले भनेअनुसार अहिलेसम्म बैठकमा यो विषयमा छलफल हुन पाएको छैन, छलफल कहिले हुन्छ?
अब यो अघिल्लो बैठकमा पनि सामान्य छलफल त भयो कि यो सबै अभिभावनाहरू छ, यो काम जिम्मेवारीहरू पुरा गर्नुपर्ने छ, तर सबभन्दा पहिला नेतृत्व परिवर्तनको कुरा भएपछि त्यो भइसकेपछि अब त्यो दिन धेरै बेर बस्न सक्ने स्थिति थिएन, किनभने अध्यक्षजीहरू कतिजना बाहिर जानुपर्ने कुरा पनि थियो र अझै पनि केही अध्यक्षजीहरू बाहिरै हुनुहुन्छ। सम्भवतः भोलि नै बस्ने कुरा छ पार्टीको अध्यक्ष मण्डलको बैठक 1 बजेदेखि। सम्भवतः मलाई लाग्छ अब यहाँले भने जस्तै अब सबभन्दा बढी प्रेसर निर्धारित समयमा अधिवेशन हुन्छ कि हुँदैन भन्ने पनि एउटा ठुलो दबाब पार्टीभित्र छ। त्यसकारण भोलिको बैठकमा पहिला त यो अधिवेशनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमै छलफल हुन्छ, तर हामीलाई अधिवेशन पनि गर्नुपर्ने छ, सङ्घर्ष पनि गर्नुपर्ने छ। त्यसकारण यो दुईटै विषयलाई कसरी तारतम्य मिलाएर अगाडि बढ्ने यो विषयमा एउटा ठोस निर्णय हुन्छ।
अब तपाईँहरू जुन संविधान संशोधनको मुद्दा छ लामो समयदेखिको, यसलाई त बढाउनुहुन्छ नै अगाडि?
हो, यो एकदमै हाम्रो सबभन्दा महत्त्वपूर्ण विषय नै यही हो, किनभने अहिलेसम्म संविधान संशोधन 3 वर्ष भयो, 3 वर्षभन्दा बढी भइसक्यो संविधान बनेको, तर आजको दिनसम्म पनि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सकेन। अझ यो सरकार जो दुई तिहाईको सरकार हो, जुन सरकारलाई हामीले पनि सशर्त समर्थन गरेका छौँ संशोधन गर्ने सवालमा, यो सरकार पनि आजको दिनसम्म पनि संशोधनको कुनै पनि प्रक्रियालाई अगाडि बढाएको देखिएन। त्यो नै सबभन्दा ठुलो चिन्ताको विषय हो, किनभने संशोधन गर्न चाहने हो भने दुई तिहाई छँदैछ, 7 देखि 10 दिनमा संशोधनको सबै प्रक्रिया पुरा गरेर अगाडि बढ्न सकिन्छ। तर अहिलेको सरकारले संशोधनको विषयमा देखाएको जो उदासीनता छ, यसैले हामीलाई अत्यधिक चिन्तित तुल्यायो र हामी बाध्य भएर सङ्घर्षमा जाने स्थिति बनेको हो। अब चाहिँ हामी सङ्घर्षबाटै यो सरकारलाई गलाउँछौँ।
तर अब जस्तो संविधानका कतिपय हर्डल्सहरू चाहिँ आवश्यकता बमोजिम भनौँ न संशोधन हुँदै जाने प्रक्रिया सुरु होलान्, सरकारले पनि महसुस गरेका ठाउँहरू आउलान्, त्यस्तो ठाउँमा आफै संशोधन हुने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईँहरू आन्दोलनमै जानुपर्ने अवस्था अब त देखिन्छ कि देखिँदैन?
देखियो, किनभने अब कस्तो आवश्यकता हुन्छ जब आम जनताले शहादत प्राप्त गरिसके यो संविधानमा संशोधनको निम्ति ज्यानै दिइसके, यो संविधान जारी हुँदाको दिन पनि शहादत प्राप्त भएको छ, यो संविधानमाथि शहीदहरूको रगतको छिटा परेको छ, र पनि यदि कसैले आवश्यकता र औचित्य महसुस गर्दैन भने त्यो त्यस्ता व्यक्तिहरूको यसलाई राजनीतिक दरिद्रता नै भन्नुपर्छ, बौद्धिक दरिद्रता भन्नुपर्छ, भ्रम छर्न खोजेको भन्नुपर्छ। त्यो व्यक्तिहरूले राष्ट्रमा एकता चाहेको छैन, राष्ट्रिय एकता बलियो भएको देख्न चाहेको छैन, यो संविधानको आयु बढाउन चाहेको छैन भन्ने कुरा प्रष्ट हुन्छ। ती व्यक्तिहरूले यो मुलुकमा समृद्धि पटक्कै खोजेको छैन भन्ने कुरा यसको आशय प्रष्ट हुन्छ। त्यसकारणले अब पनि औचित्य र आवश्यकता यदि कसैले देख्दैन भने त्यो राजनीतिक सबभन्दा ठुलो ढोङ हो। त्यसकारणले हामी यो मानसिकता बनाइसकेका छौँ कि यसरी ढाँटेर यो एउटा हामीलाई चाहिँ जतिखेर नि झुक्क्याउने काम भयो, जहिले चाहिँ कहिले यताबाट फर्किन्छु अनि गरौँला, अहिले उताबाट फर्किन्छु अनि गरौँला, जहिले चाहिँ बाहिर दौडधुपमा व्यस्त हुने देखियो। मलाई चाहिँ ठ्याक्कै दुई लाइनको एउटा चाहिँ पहिला सानो हुँदा गाउँमा एउटा कथा सुनेका थियौँ। एउटा गाउँमा एउटा लाटो थियो, त्यो लाटोलाई बिहे गराइदिन्छु भनेपछि सबै काम गर्ने, अनि त्यो धान रोप्ने बेलामा जहिले पनि उसलाई तँलाई धान काट्ने बेलामा बिहे गरिदिन्छु भन्ने, अनि धान काट्ने बेलामा चाहिँ तँलाई धान रोप्ने बेलामा बिहे गरिदिन्छु भन्दै त्यो ढाँट्दै त्यो लाटोसँग सबै काम गराइन्थ्यो। ठ्याक्कै त्यही अवस्थामा यो सरकारले हामीलाई पुर्याइदिएको अवस्था देखिन्छ। जहिले कहिले भारतबाट फर्किन्छु अनि संशोधन गर्छु, कहिले चाइनाबाट फर्केर गरौँला, कहिले चाहिँ बिमस्टेक सम्मेलन सकेर गरौँला, त कहिले अमेरिका युएनको सभाबाट फर्केपछि गरौँला, कहिले के भन्ने, कहिले दसैँ अगाडि भन्ने, कहिले के भन्ने, तर प्रक्रिया अगाडि नबढाउने, खालि ढाँटे ढाँटै गर्ने, झुक्क्याएको झुक्क्याइ गर्ने। त्यस कारणले हामीले पनि अब यहाँ सरकारले हामीलाई एक प्रकारको आश्वासन दिँदा हामीले त्यो हाम्रो जनताको अगाडिमा त्यो आश्वासन दिइराख्नु परेको हुन्छ र पनि बारम्बार हामी फेल्युर भएपछि हामीलाई जनताकै दबाबमा चाहिँ जनदबाब नै बढेर जाँदाखेरि बाध्य भएर चाहिँ हामी यो अवस्थामा पुगेको। त्यसकारण हाम्रो यो रहर हुँदै होइन। हामीले वास्तवमा अब कति दिन कुर्ने, 3 वर्ष कुरेकै हो नि।
अब
वार्ता र संवाद त 3 वर्षदेखि गर्दै आएका छौँ। आन्दोलनको हामी उत्कर्ष बिन्दुमा हुँदाखेरि सबै यहाँहरू जस्तै साथीभाइहरू, पत्रकार, नागरिक समाजका अगुवाहरू, समाजका सबै अङ्गले हामीलाई दबाब दिएपछि होइन तपाईँहरू वार्ता संवादबाट नै समाधान खोज्नुहोस् भन्दाखेरि 3 वर्षदेखि वार्ता र संवादबाटै हामीले समाधान खोज्यौँ। तर यस अवधिमा बनेका कुनै पनि सरकारहरू, अब पछिल्लो योभन्दा अगाडिको सरकारहरूलाई त्यति दोष दिन मिल्दैन, किनभने त्यो प्रचण्डजीको र देउवाजीको सरकारले इमान्दार प्रयास गरेर संशोधन गर्न खोजेको हो। दुर्भाग्यवश त्यतिखेर सङ्ख्या पुगेन र हाम्रो यो संशोधनको बिल चाहिँ फेल भयो। तर अहिलेको सरकारसँग त्यो बाध्यता छैन। अहिलेको सरकारले चाहन बित्तिकै संशोधन हुन्छ, सङ्ख्या छ। त्यस कारणले यसरी चाहिँ हामीलाई 3 वर्षदेखि जसरी ड्र्याग गरेर डिले गर्दै राजनीतिक माग मुद्दाहरूलाई पछाडि धकेल्न खोजिएको छ, यो चाहिँ विस्फोट हुने स्थिति हो। त्यसकारण अब हाम्रो जनताको व्यापक दबावको कारणले गर्दा हामी सङ्घर्षमा जानुपर्ने नै बाध्यात्मक स्थिति बन्दै गयो।
जस्तो अब तपाईँहरूले नेकपा नेतृत्वमा सरकार गठन हुँदाखेरि अथवा प्रधानमन्त्रीमा केपी शर्मा ओली निर्वाचित हुँदाखेरि उहाँको पक्षमा मतदान गर्नुभएको छ होइन? अब नेतृत्व तहमा उहाँसँगै अहिले टच भएर कुराकानी गर्ने, छलफल गर्ने वातावरण बनेको छ कि छैन?
लगातार हामीले यो सरकार 9 महिना भयो बनेको, हरेक 10 दिन 12 दिनमा 2 हप्ता बिराएर हामीले यो सरकारलाई बारम्बार घचघच्याउँदै आएका छौँ। न संविधान संशोधनको कुरा अगाडि बढ्यो, कहिले चाहिँ सधैँ गर्ने गर्ने गरिहाल्छु नि भन्ने एकदम सकारात्मक कुरा गर्ने, जहिले भेट्न गयो एकदम सकारात्मक कुरा गर्ने, गतिविधि नबढाउने, अनि न कहिले बन्दी रिहाइका कुरा गरे, न हाम्रो जितेको सांसद कैलाली क्षेत्र नम्बर 1बाट जितेका सांसद चाहिँ रेशम चौधरी हुनुहुन्छ, उहाँको शपथ ग्रहणको कुरा गरे, न उहाँको रिहाईको कुरा गरे, न आन्दोलनताका घाइते भएका साथीहरूको, अङ्गभङ्ग भएका साथीहरूको भरण पोषणका कुरा गरे, न अहिलेसम्म जम्मै आन्दोलनमा शहादत प्राप्त गरेको व्यक्तिलाई शहीद घोषणा गर्न सकेका छन्। हरेक कुरामा हामीलाई छलछाम गर्ने, ढाँट्ने काम भयो। त्यस कारणले यो सरकारलाई रत्तिभर पनि अब विश्वास गर्ने स्थिति छैन।
जस्तो अब लामो समयदेखि आन्दोलन एकतिर छँदैछ, एक प्रकारको आन्दोलनकै मोडमा हुनुहुन्छ तपाईँहरू, जतिखेर पनि आन्दोलन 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 भन्ने टाइपको भइरहेछ नि त हरेक कुरामा। तपाईँहरूको अध्यक्ष मण्डलको बैठकमा पनि त्यही हुन्छ, पत्रकार सम्मेलनहरूमा पनि संविधान सभा संविधान संशोधनको प्रसङ्ग नै निस्कन्छ। यो लामो समयदेखि तपाईँहरूको एकातिर यो कुरा छँदैछ। तपाईँहरूलाई सरकारले आश्वासन पनि दिएको थियो होला, तपाईँहरूका माग सम्बोधन गर्छौँ, ल हामीलाई मतदान गरेर प्रधानमन्त्रीमा सहयोग गर्नु, सरकार बनाउन सहयोग गर्नुहोस् भनेर। जनतालाई घोषणापत्र लिएर जाँदाखेरि कति आश्वासन दिइएका थिए होला, ती आश्वासन एउटा पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। नेकपा, अहिलेको नेकपा, त्यतिखेरको नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तपाईँहरूलाई दिएको आश्वासन कार्यान्वयन होला त? यो विश्वास गरौँ हामी?
अब लागेन। हामीले चाहिँ लामो समयदेखि एक त परिस्थिति के थियो भन्ने कि चुनावसम्ममा नेकपा एमाले र हाम्रो राजपाको भनौँ, फोरमको भनौँ, त्यतिखेर 36को आँकडा थियो। आम जनताले पनि कैयौँचोटि केपी ओलीजीले प्रयत्न गर्दा पनि मधेस छिर्न सक्ने स्थिति बनेन उहाँको। उहाँले हामीलाई गाली गरेर, हामीले उहाँलाई गाली गरेर त्यो जनमत निर्माण गरेको हो र चुनावमा त्यही परिणाम देखियो। र लगत्तै हामीले ल एउटा नयाँ परिस्थिति सिर्जना भएपछि राजनीतिमा कोही पनि शत्रु र कोही पनि मित्र हुँदैन दीर्घकालीन। त्यसकारण चाहिँ त्यो कुरालाई भुलेर हामीले पनि मनलाई फराकिलो बनाउँदै भने ल ठिक छ, नयाँ परिस्थिति आयो, हामीलाई पनि संविधान संशोधन गर्नु छ, अहिले नयाँ परिस्थिति आएको हुनाले यो सरकारसँगै सहकार्य गरेर जाँदा संविधान संशोधन हुने सम्भावना रहन्छ। त्यसकारण त्यस्तो विकट परिस्थितिमा जनताको चाहना विपरीत, जनताको म्यान्डेट विपरीत हामीले रिस्क लिएर यो सरकारलाई सहयोग गरेर अगाडि बढेको हो। देशमा शान्ति आओस्, समृद्धि आओस्, हामी पनि यो 21औं शताब्दीमा अगाडि बढ्न सकौँ। हामीले गर्दा मात्रै चाहिँ यो देशमा जहिले चाहिँ आन्दोलन सङ्घर्षको कुरा गरेर विकास गर्नै सकिएन भन्ने लालसना नलागोस् भन्ने मनलाई फराकिलो पार्दै हामीले यो वार्ता र संवादबाटै समाधान खोजौँ भनेर हामीले प्रयत्न त्यतिखेर गरेको हो। तर चाहिँ त्यो सदाशयतालाई, त्यो उदारतालाई यो सरकारले कमजोरीको रूपमा स्वीकार गरे अनि हाम्रो लागि बाध्यात्मक स्थिति भयो। हामीले जनतालाई जो कमिटमेन्ट गरेका थियौँ, हामी जितेर गएपछि संशोधन गराउँछौँ गराउँछौँ भनेका थियौँ, त्यो कुरा चाहिँ अब पुरा हुन नसक्ने स्थिति देखिएपछि त्यो जनताको तर्फबाट पनि, जस्तै अहिले नै हामी दसैँमा शुभकामना आदान प्रदानको कार्यक्रमहरूमा विभिन्न जिल्लाहरू जाँदा हामीलाई यही प्रश्न छ सबैको, खै त संविधान संशोधन गराउनु भयो त, अनि किन समर्थन राखेको भएन भन्ने, आउनु सङ्घर्षमा हामी साथ दिन जब तयार छौँ भन्ने यो सरकार हामीलाई झुक्याउँदैछ, हाम्रो मुद्दाहरूलाई डिरेल गर्न खोज्दैछ। त्यसकारण यो सरकारको पछाडि नलाग्नुहोस्, आउनु सङ्घर्षमा लागौँ, यतिकै मान्नेवाला छैनन् अहिलेको नेतृत्व भनेर व्यापक जनदबाब बढ्दै गएको छ। अब हामी एकातिर गाली खाइराख्ने र अर्कोतिर यो सरकारलाई समर्थन गरिराख्ने स्थिति अब रहँदैन। त्यसकारणले यो सरकारमाथि जो एक प्रकारको हाम्रो विश्वास थियो, त्यो विश्वासलाई यो सरकारले तोडिदिएको अवस्था छ। त्यसकारण यो विश्वासमा, हाम्रो विश्वासमा ठुलो घात भएको अवस्था छ। त्यसकारण अब हामीलाई पनि विश्वास छैन र हामी बाध्य भएर सङ्घर्षमा जानुपर्ने स्थिति बनेको हो।
जस्तो अब सङ्घीय समाजवादी फोरम पनि तपाईँहरूसँग बाहिर बसेर सङ्घर्ष गरिरहेको थियो लामो समयसम्म, तपाईँहरू एउटै बनाएर एउटै टिम बनाएर सङ्घर्ष गर्नुभएको थियो। अहिले ऊ सरकारमा गएपछि संविधान संशोधनको मुद्दा लगभग उसले पनि उठाउन छोडेको छ, तर शर्त चाहिँ त्यही राखेर गएको थियो। अब सङ्घर्ष गर्नुपर्ने अवस्थामा फेरि सँगै हुन सक्ने अवस्था छ कि छैन?
अब महत्त्वपूर्ण विषय के हो भन्ने कि जब एजेन्डा बाँकी हुन्छ, मुद्दा बाँकी हुन्छ, त्यसपछि चाहिँ आन्दोलन जसले पनि त्यो मुद्दालाई समातेर गर्दा त्यो आन्दोलन भइहाल्ने स्थिति हो। अब अहिले म फोरमकै सबैभन्दा ठुलो कुरा गरौँ कि फोरम 2063 सालमा एउटा एनजिओको रूपमा थियो। त्यतिखेर हामी नै फोरम निर्माण गरेका थियौँ। फोरमको म पनि संस्थापक थिएँ र फोरम कुनै पार्टी थिएन र अन्तरिम संविधान जारी भयो। त्यसमा यदि लामो समयदेखि सशस्त्र द्वन्द्व गरेको माओवादीले उठाएको स्वायत्तता र सङ्घीयताको कुरा पनि माओवादीले छोड्यो। त्यतिखेर हामीले यो त ठुलो घात भयो भनेर आन्दोलन गर्दाखेरि आन्दोलन भयो र ठुलो आन्दोलन भयो, मुलुकमा कायापलट गर्ने आन्दोलन भयो, जो आन्दोलनले गर्दा त्यही संविधानमा अन्तरिम संविधान पनि लेखियो, समावेशिताका कुराहरू पनि त्यसमा संशोधन भयो। अनि त्यो आन्दोलन गर्नलाई खासै जो अगाडि बढ्छ त्यसैले गर्ने हो। त्यसकारण पहिलो कुरा, मानौ यदि फोरम सङ्घर्षमा आएन भने पनि आन्दोलन त हुन्छ नि, त्यसमा दुई मत भएन। दोस्रो कुरा, फोरम आउने एउटा सम्भावना के देखिन्छ सङ्घर्षमा भन्ने कि अस्ति मात्रै पनि 5-6 दिन अगाडि फोरमको बैठक बसेर उहाँहरूले अब तत्काल यो सरकारले संविधान संशोधन नगरे हामी पनि सङ्घर्षमा सहभागी हुने भन्ने खालको स्टेटमेन्टहरू आएको देखिन्छ, पार्टीले निर्णय गरेको देखिन्छ। त्यसकारण हाम्रो विश्वास के हो भन्ने कि अब यो संशोधनको लागि माग मुद्दा अगाडि बढ्दा चाहिँ फोरम पनि हामी सँगै आउँछ भन्ने हाम्रो विश्वास हो, जसरी उहाँहरूले अस्ति निर्णय गर्नुभएको छ। त्यसकारणले त्यो दुइटै परिस्थितिमा आन्दोलन सङ्घर्ष हुन्छ,
आन्दोलन यो संविधान सभा संविधान संशोधनको कुरा चाहिँ कुनै हालतमा पनि योबाट तपाईँहरू पछाडि हट्नुहुन्न, आन्दोलन हुन्छ जसरी पनि।
हामी हट्न सक्दैनौँ, हामी हट्न सक्दैनौँ।
महाधिवेशनको तयारी थोरै बताउनुहोस् त, कस्तो भइरहेछ?
अब महाधिवेशनमा के हो भने वैशाखको 7, 8, 9 गते हाम्रो महाधिवेशन तोकिएको छ। त्यस अगाडि हामीलाई सबै जिल्ला अधिवेशन गर्नुपर्ने, त्योभन्दा तलको अधिवेशनहरू, क्षेत्रीय अधिवेशनहरू, पालिका अधिवेशनहरू अनि वडा अधिवेशनहरू गर्नुपर्ने छ हामीलाई। त्यसको निम्ति अहिले हामीले जिल्ला जिल्लामा सदस्यता वितरण अभियान चलाएका छौँ। हामीले कार्तिक मसान्तसम्ममा साधारण र सक्रिय सदस्यता वितरण अभियान भनेका थियौँ। त्यो समय अलिकति अपुग भएपछि अस्तिकै बैठकबाट निर्णय गरेर मङ्सिर मसान्तसम्ममा साधारण र सक्रिय सदस्यता वितरण गर्ने भनेर निर्णय गरेका छौँ र अब त्यसलाई द्रुत गतिमा अगाडि बढाउनु छ। त्यस कारणले भोलिको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेपछि त्यो सदस्यता वितरण अभियान पनि तीव्र रूपमा अगाडि बढ्छ र हामी यो गतिविधिलाई तत्काल अगाडि बढाउँछौँ र तीव्र गतिमा अगाडि बढाएर निर्धारित समयमै महाधिवेशन गर्ने हाम्रो जमर्को हो र त्यो हामी जसरी पनि गर्ने स्थितिमा छौँ र त्यसको निम्ति हामी जस्तो सुकै तयारी गर्न पनि तयार छौँ। महाधिवेशन हाम्रो निर्धारित समयमै हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा। राजपाभित्र विवाद देखिएको थियो अध्यक्षको चयन, अध्यक्ष परिवर्तनको विषयलाई लिएर, र उहाँले चाहिँ यो खास विवाद होइन, सामान्य असहमति देखिएको भन्ने कुरा गर्नुभयो र वैधानिक रूपमा चाहिँ यो दुई दुई महिनामा अध्यक्ष परिवर्तन हुनुपर्ने भए पनि अहिलेसम्म हुन नसकेको, त्यसकारणले अलिकति कुराहरू मात्रै उठेको भन्ने बताउनु भयो। अर्को प्रसङ्गमा संविधान संशोधनको इस्यु छ, त्यसमा राजपा पछाडि हट्दैन भन्ने दावी चाहिँ उहाँले गरेर छाड्नुभयो। यिनी प्रसङ्गहरूसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
आयो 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 हे आयो आइटेल मोबाइल।